नेपालले डिभी भर्न सक्ने जुन योग्यता पुगेको व्यक्तिहरू छ, उहाँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने डिभी भरेर जाने, तर डिभी भर्नुभन्दा अगाडि उहाँहरूले चाहिँ जुन गलत तरिकाले डिभी एप्लिकेसनहरू चाहिँ फाइल गर्नुहुन्छ, पछि गएर चाहिँ ग्रिन कार्ड लिइसके पछाडि मात्रै हुँदैन। ग्रिन कार्ड लिइसके पछाडि जुन 5 वर्ष पछाडि सिटिजनसिप फाइल गर्ने जुन एउटा नियम छ, उहाँहरूले फाइल गर्नको लागि जुन एलिजिबिलिटी चाहिँ अमेरिकाको कानुनले दिएको छ, त्यतिखेर चाहिँ उहाँहरूको एउटा डिस्क्लोजर हुन्छ र अमेरिकामा डिभी भर्दाखेरिको एप्लिकेसन उहाँहरूले जस्तो मान्नुहोस्, नेपालको मैले घटनाहरू सुन्दै आइरहेको छु, नेपालको म्यारिड व्यक्तिले फेरि चाहिँ सिङ्गल भरेर भनेर जाने, सिङ्गल भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ एउटा विश्वास के छ भने सिङ्गल भनेपछि पछाडि डिभी पर्छ र पछि गएर परिवार ल्याउन सजिलो हुन्छ भन्ने एउटा जुन अन्धविश्वास मार्केटमा छ, जुन गलत तरिकाको गाइडेन्स उहाँहरूलाई चाहिँ मार्केटबाट प्राप्त भएको छ, त्यसलाई चाहिँ सुरुमै उहाँहरूले विचार गर्नुपर्छ कि सपना छ नि अमेरिकामा गइसके पछाडि अमेरिका जाने बित्तिकै मेरो जम्मै पैसाहरू आउँछ र भोलि गएर मैले कामहरू पनि त्यति खासै गर्नु पर्दैन भन्ने त्यो मानसिकता जुन नेपालबाट छ नि, रुखमै चाहिँ सबै कुराहरू फल्ने भन्ने कुराहरू, तर एकदमै हार्ड लेबर चाहिँ गर्नुपर्छ।
ट्रम्प राष्ट्रपति भइसकेपछि आप्रवासीहरूका प्रति चाहिँ अलिकति कडा भएको हो कि भन्ने जस्तो त्यो देखिन्छ उहाँका अभिव्यक्तिहरू सुन्दाखेरि। जस्तो नेपालबाट जो अमेरिका गएका नेपालीहरूका प्रति त्यस्तो थप केही छ यति बेला? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अमेरिकालाई सपनाको देश बनाउँदै डिभी भर्नेहरूको सङ्ख्या चोक चोक र गल्ली गल्लीमा देख्न सकिन्छ यति बेला। अघिल्ला वर्षहरूको तुलनामा डिभी भर्ने त्यो प्रक्रिया जसलाई केही व्यवस्थित बनाउन खोजे जस्तो देखिएको छ। पासपोर्ट बेगर डिभी भर्न दिएको छैन। वास्तवमा अमेरिका जहाँ जानका लागि मान्छेहरूको किन यति धेरै हानाथाप भइरहेको होला र डिभी भरेर अमेरिका गइसकेपछि, डिभी परेर अमेरिका गइसकेपछि त्यहाँ पुगेका नेपालीहरूको अवस्था कस्तो होला र विशेष गरी त्यहाँ विभिन्न खालका नजानेर विभिन्न खालका कानुनी झैझमेलाहरूमा नेपालीहरू बेलाबखत पर्ने गरेको पनि सुनिन्छ। वास्तवमा के कस्ता कानुनी उल्झनहरू देखा परेका छन् त्यहाँ पुगिसकेपछि? हामी आजको कार्यक्रममा अमेरिकामा नै रहेर लामो समयता कानुनी वकालत गर्दै आउनुभएका अधिवक्ता वासुदेव फुलारसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते रोहितजी, एकदमै आराम छु।
आराम हुनुहुन्छ?
म यो नेपालमा यसपालि एनआरएनको डेलिगेसनको रूपमा आएको थिएँ। हाम्रो एनआरएनको चुनाव सक्यो, म भोलि फेरि अमेरिका फर्किँदैछु।
यहाँ नेपाल आएको बेलामा कुराकानी गरिहालौँ भनेर, जस्तो यति बेला कस्तो संयोग पनि जुर्यो भने यहाँ नेपाल आएको बखत त्यति बेला त्यो अमेरिका जान चाहनेहरूका लागि त्यो डिभी पनि त्यो खुलिरहेको भर्नेहरूलाई जो हामी देख्न सक्छौँ। अघिल्ला वर्षहरूको तुलनामा यसपटक जो पासपोर्ट अनिवार्य चाहिने भन्ने जो आयो नि, यसलाई चाहिँ अमेरिकाले अलिकति कडाइ गरेको कि व्यवस्थित गर्न खोजेको कि कुन रूपमा लिने यसलाई?
यसलाई व्यवस्थित गर्न खोजिएको रूपमा लिन सकिन्छ, यसलाई कडाइ भन्न मिल्दैन। यो एउटा आइडी जुन पासपोर्ट, यो पनि डिभी परिसके पछाडि पनि पासपोर्ट त चाहिन्छ नै ट्राभल गर्नको लागि चाहिँ। र अहिले सुरुमा यो नियमहरू कहिलेकाहीँ चेन्ज भइरहेको हुन्छ, तर जुन अहिले पासपोर्ट नयाँ तरिकाले जुन पासपोर्टको नम्बरहरू राख्ने आइडीहरू चाहिँ दिने जुन डिबीमा चाहिँ जुन नियम ल्याएको छ, यसलाई व्यवस्थित गर्न मात्रै लागू गरेको।
जस्तो अघिल्ला वर्षहरूमा त्यो थिएन होइन, यसपटक यो पासपोर्टको व्यवस्था गरिसकेपछि सुरुमा नै डिभी भर्दाखेरि नै पासपोर्ट नम्बर पनि त्यहाँ उल्लेख गर्नुपर्ने यो व्यवस्था भइसकेपछि चाहिँ अमेरिकाले कडाइ गर्न लागेको हो कि आप्रवासीहरूका प्रति आप्रवासी नीति अमेरिकाको अझ कडाइ हुन खोजेको हो कि भनेर त्यो ढङ्गले पनि विश्लेषण भइरहेछ, त्यस्तो हो?
मार्केटमा त आफ्नो विश्लेषण छँदैछ, तर डिभी बन्द नभएसम्म अमेरिकामा चाहिँ कानुनी रूपमा जुन नेपालीहरू जाने क्रम जारी छ डिबीबाट, त्यसलाई चाहिँ कडाइ पक्कै पनि गरिएको होइन। नियमहरू चाहिँ चेन्ज भइरहेको हुन्छ, तर नेपालीहरू अझै पनि चाहिँ डिभी को एप्लिकेसनको लागि चाहिँ योग्य ठानिन्छ, नेपाल त्यसमा योग्य ठानिन्छ र जुन बेलासम्म नेपालले डिभी भर्न सक्ने क्षमताहरू रहिरहेको छ अथवा चाहिँ कुनै नियमहरू चेन्ज हुँदैन, त्यति बेलासम्म यसलाई कडाइको रूपमा चाहिँ मान्नु हुँदैन।
कतिपयले यो डिभी भरेर जो विदेशीहरूलाई भनौँ न, अमेरिकाका लागि त विदेशी भए नेपाली लगायतका विदेशी मूलका नागरिकहरूलाई किन अमेरिका भित्राउन चाहिरहेको हो अमेरिकाले भनेर पनि मान्छेहरूले त्यो अलिकति सोधिरहेको हुन्छन्, के हो त्यो चाहिँ?
अनि डिबीको अब डिभी सुरुवात भएको त 20-25 वर्ष भएको छ। 1990 पछाडि जुन डिबीको चलन छ, देश विदेशमा चाहिँ रहेका जम्मै व्यक्तिहरू, या नेपालको लागि मात्र होइन अरू कन्ट्रीहरू पनि जुन उहाँहरूको आप्रवासी नम्बरहरू कमी छ र स्किलफुल वर्करहरूलाई चाहिँ नेपाल मात्रै नभएर विश्वका अरू देशबाट पनि डिभी मार्फत लैजान सकिने प्रावधान चाहिँ अमेरिकाको कानुनमा छ र त्यो कानुनको अहिलेसम्म अन्त्य भएको चाहिँ छैन र त्यसले गर्दा एउटा ब्यालेन्स ल्याउँछ। अमेरिकामा धेरै देशका व्यक्तिहरूले जुन एउटा नेसनालिटीको आधारमा अथवा चाहिँ योग्यताको आधारमा डिभी भरेर फेरि ग्रिन कार्डको लागि चाहिँ डिभीको माध्यम, एउटा त्यो ग्रिन कार्डको माध्यम मात्रै हो र प्रत्येक देशको व्यक्तिहरू अमेरिका पुगुन् अथवा अमेरिकाको स्किल अथवा अमेरिकाको लेबर मार्केटलाई कन्ट्रिब्युसन होस् भन्ने हेतुले यो डिभीको चलन र अहिले जारी नै छ।
ट्रम्प राष्ट्रपति भइसकेपछि आप्रवासीहरूका प्रति चाहिँ अलिकति कडा भएको हो कि भन्ने जस्तो त्यो देखिन्छ उहाँका अभिव्यक्तिहरू सुन्दाखेरि। जस्तो नेपालबाट जो अमेरिका गएका नेपालीहरूका प्रति त्यस्तो थप केही छ यति बेला?
त्यस्तो खासै मैले कडाइ जुन एउटा नीति त देशको लागि त एउटा इमिग्रेसनको पोलिसीहरू चाहिँ चेन्ज हुन्छ, तर नेपालबाट जुन डिबीद्वारा मात्रै नभएर अरू माध्यमबाट पनि नेपालीहरू जाने क्रम छ। नेपालको लिगल तरिकाले नेपालीहरू अमेरिकामा गएर बस्ने, त्यसप्रति चाहिँ नेपालीहरूप्रतिको जुन अरू देशलाई गरिने ट्रिटमेन्ट र नेपालप्रति गरिने एउटै समान तरिकाको व्यवहार अहिले पनि जारी छ।
अब जस्तो जो यति बेला डिभी भरेर जो अमेरिका जान खोजिरहनु भएको छ, कतिपय योभन्दा अगाडि पनि डिभी भरेर डिभी परेर जो अमेरिका पुगिरहेका कतिपय नेपालीहरू विभिन्न खालका कानुनी उल्झनहरू त्यहाँ जो कतिले खेप्नु परिरहेको पनि सुनिन्छ। वास्तवमा त्यो नजानेर नबुझेर तिर त्यस्ता उल्झनहरू जो आउँछन्, के के कुरामा चाहिँ ध्यान दिनुपर्छ र कस्ता कस्ता उल्झनहरू चाहिँ त्यहाँ देखिएका छन्, के छ यो चाहिँ?
सुरुमा नेपालीले डिभी भर्न सक्ने जुन योग्यता पुगेको व्यक्तिहरू चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने डिभी भरेर जाने, तर डिभी भर्नुभन्दा अगाडि उहाँहरूले चाहिँ जुन गलत तरिकाले डिभी एप्लिकेसनहरू चाहिँ फाइल गर्नुहुन्छ, पछि गएर चाहिँ ग्रिन कार्ड लिइसके पछाडि मात्रै हुँदैन। ग्रिन कार्ड लिइसके पछाडि जुन 5 वर्ष पछाडि सिटिजनसिप फाइल गर्ने जुन एउटा नियम छ, उहाँहरूले फाइल गर्नको लागि जुन एलिजिबिलिटी चाहिँ अमेरिकाको कानुनले दिएको छ, त्यतिखेर चाहिँ उहाँहरूको एउटा डिस्क्लोजर हुन्छ र अमेरिकामा डिभी भर्दाखेरिको एप्लिकेसन उहाँहरूले जस्तो मान्नुहोस् नेपालको मैले घटनाहरू सुन्दै आइरहेको छु, नेपालको म्यारिड व्यक्तिले फेरि चाहिँ सिङ्गल भरेर भनेर जाने, सिङ्गल भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ एउटा विश्वास के छ भने सिङ्गल भनिसके पछाडि डिभी पर्छ र पछि गएर परिवार ल्याउन सजिलो हुन्छ भन्ने एउटा जुन अन्धविश्वास मार्केटमा छ, जुन गलत तरिकाको गाइडेन्स उहाँहरूलाई चाहिँ मार्केटबाट प्राप्त भएको छ, त्यसलाई चाहिँ सुरुमै उहाँहरूले विचार गर्नुपर्छ। किनभने अमेरिकाको कानुनले एकचोटि मिसरिप्रेजेन्टेसन गरिसके पछाडि त्यसलाई चाहिँ त्यो गलत तरिकाले जुन डिभी भरेर उहाँहरू जानुहुन्छ त्यसको योग्यता नपुगेको ठहरिन्छ र पछि गएर ग्रिन कार्ड हुँदाखेरि पनि उहाँहरूको ग्रिन कार्ड रद्द हुन सकिने र सिटिजनसिप प्राप्त नभइसके पछाडि फेरि डिपोर्टेसनको प्रक्रियामा जान सकिने आधारहरू कानुनले चाहिँ दिएको छ। त्यसैले एउटा बेलैमा विचार गरौँ, डिभी भर्दाखेरि चाहिँ अनम्यारिड व्यक्तिले चाहिँ म्यारिड भन्ने, म्यारिड व्यक्तिले चाहिँ फेरि अनम्यारिड भन्ने त्यो चलनलाई चाहिँ अन्त्य गरिनुपर्छ। उहाँलाई लिगल नलेज चाहिँ प्राप्त हुनुपर्छ। अमेरिकामा एकचोटि गलत गरिसके पछाडि फेरि त्यसलाई रेकर्डमा बस्छ, मिसरिप्रेजेन्टेसन गरिसके पछाडि त्यो हट्दैन। उहाँहरूले त्यो 5 वर्ष पछाडि जुन I-130 file गर्दाखेरि होस्, रिलेटिभ पिटिसन फाइल गर्दाखेरि होस् अथवा चाहिँ सिटिजनसिप फाइल गर्दाखेरि उहाँको चाहिँ डिभीको एप्लिकेसन चाहिँ चेक गरिन्छ र त्यति बेला चाहिँ उहाँहरूले गलत तरिकाले डिभी भरेको चाहिँ खण्डमा चाहिँ भोलि गएर ग्रिन कार्ड बदर हुन सकिने चाहिँ आधारहरू चाहिँ रहन्छ। यो चाहिँ बेलैमा उहाँहरूले चाहिँ नलेज लिएर मात्रै सही तरिकाले चाहिँ डिभी भर्दाखेरि चाहिँ राम्रो हुन्छ।
ग्रिन कार्ड बदर भएका त्यस्ता घटनाहरू त होलान् कि छैनन्?
छ त्यहाँ डिभी, किनभने गलत तरिकाले डिभी भरिसके पछाडि अमेरिका कानुनले चाहिँ ignorance of law is no excuse भने जस्तै अमेरिकामा गइसके पछाडि भोलि मैले यो थाहा पाइनँ, अर्को थर्ड पार्टीले भरेको भन्ने कुराहरू चाहिँ उहाँहरूको चाहिँ आर्गुमेन्ट्स काम नलाग्न सक्छ।
तपाईँ त वर्षौँदेखि त्यो कानुनी वकालत गरिरहनु भएको छ, विशेष गरी डिभी भरेर अमेरिका पुगेका नेपालीहरूका सन्दर्भमा कस्ता खालका जस्तो कानुनी समस्याहरू चाहिँ उहाँहरूले खेपिरहनु परेको छ, केही कस्तो पाउनु भएको छ यहाँले, के छ?
कानुनी समस्या डिभी परेकै व्यक्तिका बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ सुरुमा त उहाँले ग्रिन कार्डैको त्यो भिजा लिएर जानुहुन्छ, अमेरिका परेको जुन व्यक्तिहरू जानुहुन्छ डिभी परेर जानुहुन्छ र त्यसमा चाहिँ अब ग्रिन कार्डको त समस्या भएन उहाँहरूले, तर मेन्टेनेन्सको कुराहरू चाहिँ छ। डिभी परिसके पछाडि अमेरिकामा गएर चाहिँ ग्रिन कार्ड लिइसके पछाडि अमेरिका चाहिँ बस्नुपर्छ। सर्टेन समय चाहिँ अमेरिका बसिसकेपछि उहाँहरूले 5 वर्ष पछाडि फेरि सिटिजनसिप फाइल गर्नु पाउने चाहिँ प्रावधानहरू छ। तर उहाँहरूले चाहिँ जस्तो एउटा सपना छ नि, अमेरिकामा गइसके पछाडि अमेरिका जाने बित्तिकै मेरो जम्मै पैसाहरू आउँछ र भोलि गएर मैले कामहरू पनि त्यति खासै गर्नु पर्दैन भन्ने त्यो मानसिकता जुन नेपालबाट छ नि, रुखमै चाहिँ सबै कुराहरू फल्ने भन्ने कुराहरू, तर एकदमै हार्ड लेबर चाहिँ गर्नुपर्छ। र तर अमेरिका एउटा आफैमा सिस्टमेटिक चाहिँ मुलुक भएको हुनाले कानुनको पालना गरेको खण्डमा त्यसो खासै कानुनी समस्याहरू चाहिँ आउँदैन। उहाँहरू एउटा थायी समाधान चाहिँ यो डिभीले चाहिँ दिन्छ। ग्रिन कार्ड भइसके पछाडि अमेरिकाको कानुन पालना गरेको खण्डमा र उहाँहरूले चाहिँ कुनै पनि क्राइम नगरेको खण्डमा चाहिँ भोलि ग्रिन कार्ड पनि यथावत नै रहन्छ। तर कहिलेकाहीँ के हुन्छ भने अमेरिकामा चाहिँ नेपालीहरू गइसके पछाडि कुलतमा फस्ने र गलत तरिकाले चाहिँ कानुनको पालना नगर्दाखेरि चाहिँ धेरै केसहरू सुन्न सकिन्छ। अब धेरै नभनौँ, अब केही सर्टेन वर्गहरू चाहिँ त्यहाँ गएर चाहिँ क्राइममा इन्भल्भ हुने अथवा अरू कुनै गलत तरिकाले चाहिँ कानुनको चाहिँ पालना चाहिँ नगर्ने गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो कानुनी समस्या चाहिँ आउन सक्छ।
यहाँले वर्षौँ यता कस्ता खालका जस्तो यहीसँग सम्बन्धित त्यस्ता मुद्दाहरू हेरिरहनु भयो होला, औसतमा भनौँ न कस्ता कस्ता खालका मुद्दाहरू चाहिँ पर्ने गरेका छन्, आइरहेछन्, के छ यो?
इमिग्रेसनको त प्रत्येक सेक्टरको मुद्दाहरू हुन्छ। डिभी त आफैमा कुनै पनि मुद्दा होइन, तर डिभी भर्दाखेरि चाहिँ गलत तरिकाले भर्ने, पछि गएर वकिललाई चाहिँ सम्पर्क गर्छ कि जसो नेपालीहरू पनि थुप्रो व्यक्तिहरू त्यसमा हुनुहुन्छ, उहाँहरूले चाहिँ मैले अघि नै भने म्यारिड व्यक्तिले चाहिँ अनम्यारिड भनेर जाने, त्यसलाई चाहिँ गलत तरिकाले डिभी भरेको मान्नुपर्छ। उहाँहरूले एलिजिबिलिटी नपुग्याइकन चाहिँ फेरि अमेरिका पुग्ने र अमेरिका पुगिसके पछाडि फेरि फ्यामिलीको लागि चाहिँ फाइल गर्ने, त्यो गलत सिस्टम हो आफैमा चाहिँ। त्यस्तो खालको गलत तरिकाले चाहिँ उहाँहरूले डिभी भर्नु भने त्यो तरिकाले उहाँहरूले भोलि गएर ग्रिन कार्ड बदर हुन सकिने सम्म चाहिँ आधारहरू छ। तर मैले प्र्याक्टिस गर्दाखेरि इमिग्रेसनमा सम्पूर्ण जस्तो मान्नुहोस् F1मा जाने विद्यार्थीहरूको सेटलमेन्टको कुराहरू, भोलि गएर कुनै कानुनी समस्याको कुराहरू चाहिँ होस् अथवा अनडकुमेन्टेड व्यक्तिहरूको लागि चाहिँ कुनै कानुनी सल्लाह र हामी कहाँ चाहिँ इमिग्रेसन सम्बन्धी कुराहरू होस् अथवा चाहिँ पर्मानेन्ट चाहिँ इमिग्रेसन कै कुराहरू गर्दाखेरि चाहिँ ग्रिन कार्डको कुराहरू होस् अथवा वर्किङ भिजामा आइपर्ने समस्याहरू होस्, यो सबै कुराहरू इमिग्रेसन कोर्टमा गएर बहस गर्ने लगायतका कुराहरू चाहिँ मैले अमेरिकामा गर्दै आएको छु।
त्यहाँ धेरै मुद्दाहरू चाहिँ कस्ता खालका आइरह हुन्छन्, कस्ता मुद्दाहरू हेरिरहनु भएको छ यहाँले धेरै चाहिँ?
मैले न्युयोर्क स्टेटमा चाहिँ मेरो ल अफिस छ, म टाइम स्क्वायरबाट ल अफिस सञ्चालन गर्छु र मसँग आउने केसहरू भनेको जस्तो कम्पनी बेसिसको केसहरू, कम्पनीहरूलाई चाहिँ जस्तो वर्किङ भिसामा काम गर्नको लागि अथवा ग्रिन कार्ड चाहिँ बनाउनको लागि चाहिँ, किनभने सबैसँग ग्रिन कार्ड छैन। जस्तो मान्नुहोस् नेपालकै व्यक्तिहरू पनि सबैसँग ग्रिन कार्ड चाहिँ हुँदैन, उहाँहरूकै 50% नेपालीहरूसँग ग्रिन कार्ड छैन र भोलि पढेर गइसके पछाडि पनि जसो अमेरिकामा 3-4 वर्ष बस्छ, F1 भिसामा चाहिँ जान्छ, उहाँ या त नेपाल फर्किनुपर्छ या त अर्कै अल्टरनेटिभ चाहिँ सोल्युसनहरू चाहिँ खोज्नुपर्ने खालको केसहरू, अथवा चाहिँ रिमुभलमा परेको व्यक्तिहरू जस्तो मान्नुहोस् देश निकालेको लागि चाहिँ भोलि एउटा डिफेन्स गर्ने, त्यो किन रिमुभलमा पर्नु हुँदैन भन्ने खालको केसहरू हामीले इमिग्रेसन कोर्टमा चाहिँ गएर बहस चाहिँ गर्छौँ। थुप्रो नेपालीहरू छ त्यसमा जसलाई चाहिँ डिपोर्टेसन प्रोसेसमा राखिएको हुन्छ, रिमुभल प्रोसेसमा राखिएको हुन्छ, अमेरिकाबाट देश निकालेर किन नगर्ने भन्ने खालको चाहिँ जुन केसहरू चलाइन्छ त्यसको चाहिँ क्लाइन्टको पक्षमा चाहिँ गएर यसलाई अमेरिकाबाट निकाल्नु हुँदैन, यो चाहिँ रिलिफ चाहिँ उहाँहरूसँग अभाइलेबल छ भन्ने खालको केसहरू हामीले इमिग्रेसन कोर्टमा गएर पनि बहस गर्ने गर्छौँ।
हुन त मैले अघि पनि यहाँलाई सोधेँ, धेरै अब जस्तो मुद्दाहरू चाहिँ कस्ता खालका हुन्छन् भनेर, त्यहाँ पुगेका नेपालीहरूले भोगेका समस्या चाहिँ के देख्नु भएको छ, कस्ता कस्ता समस्याहरू लिएर चाहिँ यहाँहरूको जो फर्म ल फर्मसम्म आइपुग्नुहुन्छ त्यहाँ रहेका नेपालीहरू?
समस्या पर्ने व्यक्तिहरू त अनडकुमेन्टेड व्यक्तिहरू नै हो, किनभने तपाईँ टेम्पोररी भिसामा गएको व्यक्ति मान्नुहोस् अथवा चाहिँ कागजै नभएको व्यक्तिहरू जुन अमेरिकामा वर्षौँदेखि बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ हामी कहाँ आउने भनेको सर कुनै कानुनी सोल्युसन छ अमेरिकामा, लिगल तरिकाले कसरी बस्न सकिन्छ अथवा पर्मानेन्ट तरिकाको कुनै सोल्युसनहरू छ कि छैन भन्ने खालको दिनहुँ समस्या लिएर आउने नेपालीहरू पनि बढ्दो छ। नेपालीहरूको चाहिँ यहाँबाट जाने जुन एउटा क्रम छ, लिगल तरिकाले मात्रै नभएर त्यो बोर्डरबाट पनि गइरहेको हुन्छ धेरै व्यक्तिहरू चाहिँ। उहाँहरूको चाहिँ अमेरिका पुगिसके पछाडि फेरि डिटेन्सनमा परेको व्यक्तिहरू थुप्रो नेपालीहरू पनि छ। त्यस्तो खालको समस्याहरू पनि हामीले हेर्छौँ, जस्तो डिटेन्सनमा पर्ने फेरि रिलिजको कुराहरू आउँछ, बान्डमा रिलिज गर्ने कुराहरूको, जस्तो डिटेन्सनमै बसेर फेरि उहाँहरूले फेरि फोन गर्नुहुन्छ, यो हाम्रो समस्या यो छ र हामी यो डिटेन्सन सेन्टरमा छौँ, तपाईँहरूले डिफेन्स गर्न सक्ने कि नसक्ने भन्ने खालको केसहरू पनि हामी कहाँ चाहिँ आउँछ। र त्यो अलावा चाहिँ मैले भनेअनुसार चाहिँ के अरे यो इमिग्रेसन सेक्टर आफैमा ब्रोड छ र मैले एउटा एरिया मात्रै हेर्दैन, प्रत्येक सेक्टरको एरिया हेर्छु, कम्पनीको केसहरू पनि हेर्छु। तर अमेरिकामा इमिग्रेसनको स्कोप आफैमा व्यापक छ, नेपालको जस्तो न्यून चाहिँ छैन, एकदमै ब्रोड स्कोपहरू छ। अमेरिकामा इमिग्रेसनको सेटल नभएसम्म चाहिँ भोलि गएर अनडकुमेन्टेड हुने सम्भावना चाहिँ हुन्छ। त्यसैले अनडकुमेन्टेडबाट फेरि डकुमेन्टेड कसरी बन्ने भन्ने खालको प्रत्येक खालको केसहरू चाहिँ हाम्रो ल फर्ममा आउँछ।
तपाईँको सल्लाह जो अमेरिकामा रहनुभएका नेपालीहरू जो हुनुहुन्छ या नेपालबाट जो जान खोजिरहनु भएको छ उहाँहरूलाई तपाईँको सल्लाह के छ?
मेरो सल्लाह भन्दा त लिगल तरिकाले मात्रै अमेरिका आउने, 100% अनलफुल तरिकाले बोर्डर क्रस हुँदै दलाललाई पैसा तिरेर 50, 60, 80 लाख रुपियाँ तिरेर चाहिँ त्यो पहिले सुरुमा त्यो कस्टम चाहिँ अन्त्य गरिनुपर्छ। नेपालको सरकारले पनि त्यसमा कडाइ गर्नुपर्छ, नेपालको सिक्युरिटी फोर्सले पनि त्यसलाई कडाइको साथ हेर्नुपर्छ। यहाँको बोर्डर जस्तो डिपार्चर हुँदाखेरि होस् अथवा चाहिँ अराइभल हुँदाखेरिको बोर्डरहरू चाहिँ अलिकति राम्रोसँग चेक गर्नुपर्छ, किनभने जस्तो अहिले अमेरिकामा उठेर पनि त्यही हो, नेसनल सेफ्टीको लागि चाहिँ नेपालको सरकारले पनि केही कुराहरू चाहिँ सिक्नुपर्छ। र नेपालबाट यदि विदेशी क्रम चाहिँ अनलफुल तरिकाले नेपालीहरू जाने क्रम नेपालबाट अमेरिका मात्रै नभएर युरोप, अफ्रिका र हामीले चाहिँ जो ब्यान गरेको कन्ट्रीहरू पनि अहिले इराकमा पनि त्यहाँ नेपालीहरू चाहिँ गएको सुन्न सकिन्छ। त्यो कुराहरू चाहिँ नेपालको सरकारले तुरन्त त्यो कडाइ साथ चाहिँ चेक गर्नुपर्छ। र नेपालबाट अमेरिकामा चाहिँ नेपालीहरू जाँदाखेरि मैले अघि नै भने, यहाँलाई चाहिँ मैले भने लफुल तरिकाले मात्रै धेरै कुराहरू छ, नन इमिग्रेन्ट भिजा होस् अथवा चाहिँ इमिग्रेन्ट भिजा होस्, लफुल तरिकाले मात्रै अमेरिका चाहिँ आउनुपर्छ।
ट्रम्प प्रशासन राष्ट्रियताका मामलामा एकदमै जो कडा प्रशासनका रूपमा जो चिनिन्छ होइन, ट्रम्प प्रशासनले चाहिँ आप्रवासीहरूका सन्दर्भमा अलिकति कडाइ पूर्ण नियमहरू ल्याउँदैछ भन्ने जो बेला बखत चर्चामा आउने गर्छ नि, त्यस्तो के छ यो चाहिँ के पाउनु भएको छ जो यहाँले त्यहाँ अध्ययन गरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ, त्यहाँको कानुनका दफाहरू सधैँ पल्टाएर बसिरहनु भएको छ?
अमेरिकामा एउटा जस्तो राष्ट्रपतिको नियमहरू एउटा हुन्छ र लहरू चाहिँ आफैमा सशक्त छ। अमेरिकामा चाहिँ विश्वको प्रत्येक व्यक्तिहरू गएर बस्न चाहन्छ र ट्रम्प प्रशासनले चाहिँ के कुरा गरिरहेको छ भने ट्रम्प प्रशासनले गरेको कुराहरू चाहिँ लफुल तरिकाले मात्रै अमेरिका आउनुपर्छ, यो स्किलफुल तरिकाले अमेरिका चाहिँ आउनुपर्छ, अनलफुल तरिकाले अमेरिका आउनु हुँदैन भन्ने एउटा सिद्धान्त चाहिँ ट्रम्प प्रशासनले लिएको छ, जसलाई चाहिँ हामी स्वाभाविक रूपमा लिनुपर्छ। किनभने अमेरिकामा एउटै खालको व्यक्तिहरू मात्रै बस्दैन, सम्पूर्ण देशबाट चाहिँ मोर देन 185 कन्ट्रीको व्यक्तिहरू चाहिँ त्यहाँ गएर दिनादिन त्यहाँ गएर बस्ने कुराहरू हुन्छ। तर जुन हामीले नेसनल सेफ्टीको कुराहरू चाहिँ गर्छौँ, सिक्युरिटीको कुराहरू चाहिँ गरिरहेका छौँ, बोर्डर प्रोटेक्सनको कुराहरू चाहिँ छ, त्यति बेला चाहिँ ट्रम्प प्रशासनले अपनाएको नीतिलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ, त्यसलाई नेचुरल रूपमा चाहिँ लिनुपर्छ। किनभने उहाँहरूको भनाइ नै छ, लिगल तरिकाले मात्रै एउटा स्किल प्राप्त गरेर मात्रै अमेरिका आउँदाखेरि अमेरिकाको इकोनोमीलाई चाहिँ पनि कन्ट्रिब्युसन गर्ने भन्ने जुन खालको पोलिसी छ त्यो गभर्मेन्टको आफ्नै पोलिसी हुन्छ, त्यसलाई चाहिँ अस्वाभाविक चाहिँ मान्न चाहिँ मिल्दैन। उहाँहरूको एउटै डिमान्ड मात्रै के हो भने अनलफुल तरिकाले बोर्डर स्निक चाहिँ गरेर अमेरिका चाहिँ छिर्नु हुँदैन भन्ने उहाँहरूको एउटा प्रशासनको नीति हो। प्लस र अमेरिकालाई चाहिँ यो सेफ्टी दिनुपर्छ, बोर्डरमा चाहिँ कुनै त्यस्तो खालको चाहिँ अस्वाभाविक कुराहरू चाहिँ हुनु हुँदैन भन्ने खालको जुन नीतिहरू छ त्यसलाई अन्यथा चाहिँ लिनु मिल्दैन।
गैर कानुनी रूपमा त्यहाँ पुगेकाहरू होइन, अरू माध्यमबाट त्यहाँ पुगेकाहरूका सन्दर्भमा त्यो कानुनी उपचार के हुन सक्छ, के भइरहेछ?
अहिलेसम्म इमिग्रेसन लमा चाहिँ जसो बोर्डरमा हामीले चाहिँ लोयरको रूपमा चाहिँ हेर्दाखेरि केसहरू डिटेन्सनमा परेको अमेरिकाको जुन एउटा जियोग्राफीमा पर्छ, जुन स्टेट वाइड चाहिँ डिटेन्सन सेन्टरमा छ, डिटेन्सन सेन्टरमा परेको नेपाली मात्रै नभएर अरू मूलको व्यक्तिहरू पनि उहाँहरूलाई चाहिँ कुनै रिलिफहरू छ भने जस्तो ह्युम्यानिटेरियन रिलिफहरू पनि हुनसक्छ, त्यसलाई भोलि रिलिज गर्न मिल्ने भन्ने खालको कानुन चाहिँ अमेरिकामा चाहिँ छ। डिफेन्स गर्दा गर्दै यदि जजलाई चाहिँ जसो मान्नुहोस् रिमुभलमा परेको व्यक्ति जुन बोर्डरमा समातिन्छ, फेरि बोर्डरमा समातिसके पछाडि डिटेन्सनमा राखिन्छ, त्यतिखेर उहाँहरूलाई सोधिन्छ तिमीलाई चाहिँ आफ्नो देशमा फर्किन सकिने आधारहरू छ कि छैन, कुनै यहाँ चाहिँ कुनै रिलिफको लागि चाहिँ तिमीले आवेदन दिन चाहन्छौ कि चाहँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूलाई सोधिन्छ। यदि उहाँहरूलाई कुनै खालको रिलिफ चाहिँ प्राप्त छ अथवा उहाँहरूलाई चाहिँ आफ्नो देश फर्किन नसक्ने कन्डिसनहरू छ भने त्यतिखेर उहाँहरूले बोर्डरमा आफूले चाहिँ एप्लिकेसन चाहिँ दिन पाउनुहुन्छ त्यो डिटेन्सन सेन्टरमा। र डिटेन्सन सेन्टरमा गइसके पछाडि भोलि गएर डिफेन्सहरू चाहिँ जस्तो लयरहरूले चाहिँ गर्ने अथवा आफै गर्ने क्लाइन्टहरूले चाहिँ जुन डिटेन्सनमा परेको व्यक्तिले चाहिँ अमेरिकाको कानुन अनुसार यदि जजलाई चित्त बुझ्यो खण्डमा चाहिँ उहाँहरूले भोलि फ्युचरमा इमिग्रेसन कोर्टमा फर्किने केस समाप्त नभएसम्म चाहिँ त्यसलाई चाहिँ प्रेजेन्स जनाउने, भोलि केसहरू चाहिँ प्लिडिङ गर्ने अधिकारहरू चाहिँ अमेरिकाको कानुनले चाहिँ दिएको छ।
गैर कानुनी रूपमा त्यहाँ रहेकाहरूलाई जुनसुकै बेला पनि अमेरिकाले निकाल्न सक्छ, लखेट्न सक्छ भनेर पनि त्यो सुनिन्छ, त्यो चाहिँ के हो?
यसको एउटा सिम्पल प्रोसेस छ, जतिखेर पनि लखेट्न र ल्याउन मिल्ने भन्ने कुराहरू चाहिँ होइन, त्यहाँ कानुन अनुसार चाहिँ प्रक्रियाको तरिकाले चाहिँ जान्छ। जसो मैले यहाँलाई भने डिटेन्सनमा गइसके पछाडि चाहिँ रिलिफको लागि चाहिँ एप्लिकेसनहरू चाहिँ दिन मिल्ने, त्यहाँ फेरि चाहिँ कोर्टमा चाहिँ बहस हुने, फेरि डिपोर्टेसन प्रोसेसमा पनि एउटा तौर तरिका पुर्याएर मात्रै अमेरिकाबाट चाहिँ रिमुभल गर्न सकिने आधारहरू चाहिँ छ। त्यत्तिकै चाहिँ तपाईँले कुनै रिलिफ पनि नसोधिकन तुरन्तै एक्ज्याक्टली चाहिँ त्यसलाई डिपोर्टेसन अहिलेको अहिले गरिहाल्ने भन्ने कुरा हुँदैन। सब एउटा विधि विधान तरिकाले चाहिँ संविधानले दिएको अधिकारहरू, त्यहाँको कानुनले दिएको अधिकारहरूलाई चाहिँ उपयोग गरेर सबै प्रक्रिया पुर्याएर मात्रै भोलि गएर अमेरिकाबाट डिपोर्टेसन पर्न सकिने सम्भावना हुन्छ। त्यत्तिकै सुरुमै डिपोर्टेसन पर्ने भन्ने कुराहरू चाहिँ होइन। जुन मार्केटमा हल्ला छ जतिखेर चाहे त्यतिखेर निकाल्न सक्ने भन्ने कुराहरू चाहिँ होइन। त्यहाँको एउटा कानुन तौर तरिका एकदमै दह्रो छ। कानुनी प्रक्रिया पुर्याएर मात्रै कुनै व्यक्तिलाई निकाल्नुपर्ने कन्डिसनहरू आएको खण्डमा त्यतिखेर चाहिँ एउटा प्रक्रिया पुर्याएर, अदालती प्रक्रिया पुर्याएर मात्रै त्यो सम्भव हुनसक्छ।
जो अमेरिकामा रहनु भएको छ तर गैर कानुनी रूपमा त्यहाँ बसिरहनु भएको छ होइन, कति छोराछोरी र जसका बुबा आमा नेपाल हुनुहुन्छ र उहाँहरूले आफ्ना छोराछोरीका विषयमा जो चिन्ता लिइरहनु हुन्छ होइन, अब कति बेला के हुने हो भनेर, ती बुबा आमाहरूलाई तपाईँ वर्षौँ यता त्यहाँ कानुनी वकालत गर्दै आइरहनु भएका अधिवक्ताका रूपमा चाहिँ के भन्न चाहनुहुन्छ?
मैले भन्ने कुरा एउटै, हाम्रो पनि लिमिटेसन हुन्छ लयरले बोल्दाखेरि चाहिँ गैर कानुनी रूपमा रहेको व्यक्तिहरूले चाहिँ यदि कुनै आधारहरू छ, जस्तो अनडकुमेन्टेड पर्सनहरूलाई चाहिँ अमेरिकामा लिगली बस्न सक्ने कुनै आधार छ भने बेलैमा सम्बन्धित लयर कहाँ गएर त्यहाँको, किनभने इमिग्रेसन लयरहरूलाई चाहिँ एउटा भ्यालिड लाइसेन्स प्राप्त एटर्नीहरूलाई चाहिँ एडभाइस गर्न सकिने अधिकारहरू त्यहाँको कानुनले दिएको छ। यदि उहाँहरूसँग डकुमेन्ट चाहिँ छैन, अनडकुमेन्टेड बसिराख्नु भएको छ, यदि कुनै अप्सनहरू छ भने टाइमली उहाँहरूले चाहिँ लिगल एडभाइस लिएर कुनै रिलिफहरू छ भने त्यसको लागि चाहिँ अल्टरनेटिभ तरिकाहरू चाहिँ सर्च गरिनुपर्छ। र मैले भन्ने उहाँहरूको चाहिँ जुन प्यारेन्ट्सलाई भन्ने कुराहरू पनि त्यही हो, यदि उहाँहरूले चाहिँ टाइमली लिगल एडभाइस लिनुभएको छैन, कुनै सोल्युसन यदि उहाँहरूले अहिलेसम्म प्राप्त गर्नुभएको छैन भने त्यो तुरन्त आफ्नो चाहिँ बसिरहेको चाहिँ जुन छोराछोरीहरू हुनुहुन्छ अथवा कुनै रिलेटिभहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ कि अमेरिका आफैमा विशाल देश छ, ठुलो देश छ, त्यहाँ चाहिँ धेरै लयरिङ गर्ने स्किल प्राप्त चाहिँ लयरहरू पनि त्यहाँ छ। त्यहाँको चाहिँ कानुनले दिएको अधिकारहरू यदि उहाँहरूसँग छ कि छैन भन्ने कुराहरूको चाहिँ एसेसमेन्ट चाहिँ गर्न सकिने प्रणाली चाहिँ त्यो कहिलेकाहीँ के हुन्छ भने हामीले चाहिँ यो लयर पनि चाहिँ हामीले यो नलेज पनि थिएन अथवा यहाँको लिगल तरिकाहरू पनि हामीलाई थाहा भएन, त्यही भएर हामीलाई अप्ठ्यारो भयो भन्ने खालको पनि जुन सुन्नमा आउँछ नि, त्यसलाई चाहिँ बेलैमा उहाँहरूले चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ एक्सपर्टहरूलाई चाहिँ लिगल इमिग्रेसनहरू रेमेडीहरू चाहिँ हेर्ने निकायहरूसँग कुनै रिलिफ छ कि छैन भन्ने कुराको लिगल एडभाइस सम्बन्धित व्यक्ति कहाँ गएर चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ।
जो त्यहाँ गैर कानुनी रूपमा बसिरहनु भए नेपालीहरू का सन्दर्भमा चाहिँ, हुन त मैले अघि पनि सोधेँ यहाँलाई, जो त्यस्ता नेपालीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यहाँहरूको फर्मसम्म के कसरी आइपुग्नुहुन्छ, कस्ता कुराहरू हुन्छ उहाँहरूको तपाईँहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ?
दुईवटा खालको व्यक्तिहरू पर्छ, एउटा डिटेन्सनमा रहेको व्यक्तिहरू, अर्को नन डिटेन्सनमा रहेको व्यक्तिहरू। सबै डिटेन्सनमा छ भन्ने होइन। बोर्डरमा जाँदाखेरि जुन व्यक्तिहरू पर्छ उहाँलाई जुन क्याच गरिन्छ, होमल्यान्ड सिक्युरिटीले क्याच गरेर फेरि डिटेन्सनमा रहेको व्यक्तिहरूले डिटेन्सनबाटै सम्पर्क गरेको घटनाहरू चाहिँ आउँछ। र नन डिटेन्सनमा रहेको व्यक्तिहरूलाई चाहिँ यदि ल फर्मको बारेमा उहाँलाई नलेज छ, लयरलाई उहाँहरूले चिन्नुहुन्छ अथवा चाहिँ अरू कुनै व्यक्तिहरूले चाहिँ सर्च गर्दाखेरि चाहिँ भन्नु सर्च इन्जिनबाट पनि हुनसक्छ अथवा कुनै चिनेको व्यक्तिहरूले पनि उहाँलाई रिफर गरेको पनि हुनसक्छ अथवा उहाँहरूलाई आफै नलेज हुनसक्छ। त्यो 50वटै स्टेटमा बसेको व्यक्तिहरूले पनि उहाँहरूले चाहिँ सम्पर्क गर्ने गरेको चाहिँ त्यहाँ चाहिँ छ हामीसँग। यो तथ्याङ्कहरू चाहिँ त्यो दिनादिन हुन्छ। अब सर यो यस्तो खालको समस्याहरू छ, यसमा के सोल्युसन गर्न सकिन्छ भन्ने खालको उहाँहरूले सम्पर्क गर्नुहुन्छ। त्यसपछि हामीले उहाँहरूलाई टाइम दिन्छ। टाइम दिइसके पछाडि चाहिँ मैले केस बाई केस बेसिसको आधारमा उहाँहरूलाई लिगल एडभाइस चाहिँ हामी प्रदान गर्दै आएका छौँ।
अमेरिकामा अरू कुनै माध्यमबाट जो पुग्नु भएको छ या जान खोजिरहनु भएको छ र कतिको सोच चाहिँ त्यहाँ पुगिसकेपछि पुग्न मात्रै पाएदेखि हुन्थ्यो, त्यहाँ पुगिसकेपछि त त्यहीँ लुकेर म बस्दैन्थेँ भनेर त्यो ढङ्गले पनि सोचेर त्यहाँ पुग्न चाहने या पुगेकाहरू पनि हुनुहुन्छ, उहाँहरूका हकमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो सोचाइ चाहिँ अन्त्य गर्नुपर्छ। पुग्न पाए मात्रै हो भने पछि गएर लुक्ने भन्ने कुराहरूको चाहिँ मनसाय त्याग गरौँ। तर लिगल तरिकाले चाहिँ प्रक्रिया पुर्याएर मात्रै अमेरिका गएपछि सजिलो हुनसक्छ, होइन भने एकचोटि जाने भोलि गएर लुक्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ सहमति पनि त्यो पनि गर्न मिल्दैन, प्लस लिगल एडभाइस पनि दिन मिल्दैन। हामीले सार्वजनिक रूपमा जाँदाखेरि एज अ लोयरको रूपमा मैले भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो मानसिकता चाहिँ नेपालबाटै त्याग्दा राम्रो। उहाँहरूको जुन कामको लागि चाहिँ अमेरिका जानुभएको छ त्यो काम सकेर अथवा नेपाल फर्किने अथवा इमिग्रेन्ट भिजामा जानुभएको छ भने त्यहाँको कानुनलाई चाहिँ पूर्ण रूपमा पालना चाहिँ गर्नुपर्छ।
त्यस्तो सोचमा पुगेकाहरूले भोग्नुपर्ने समस्याहरू चाहिँ के के हुन सक्छन्?
समस्या भन्ने त्यही नै हो, उहाँहरूले चाहिँ यदि अमेरिका गएर भोलि गएर लुक्ने, डकुमेन्ट नहुँदाखेरि पनि अमेरिकामा बस्दाखेरि उहाँहरूलाई चाहिँ भोलि त्यहाँको चाहिँ गभर्मेन्टले होमल्यान्ड सिक्युरिटीले चाहिँ क्याच गर्न सक्छ र उहाँहरूलाई चाहिँ भोलि रिलिज नभइकन पनि नेपाल डिपोर्टेसन हुन सक्ने सम्भावना पनि हुनसक्छ।
त्यस्ता केसहरू धेरै छन्।
त्यस्ता केसहरू दिनानुदिन बढ्दछ। नेपालमा डिपोर्टेसन गरेको व्यक्तिहरू पनि थुप्रो छ।
हुन्छ, आजका लागि चाहिँ यो विशेष गरी अमेरिकामा डिभी भरेर त्यहाँ पुग्न चाहने नेपालीहरूको सोच, नेपालीहरूका सन्दर्भमा कुराकानी गऱ्यौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
पुनः यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अमेरिकामा रहेर वर्षौँ यता वकालत गर्दै आउनुभएका, कानुनी वकालत गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता वासुदेव फुलारासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।